माननीय श्री दिलेन्द्र प्रसाद बडू, समय 3 मिनेट। यसपछि माननीय श्री हित बहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, माननीय खगराज जीले एउटा नयाँ अप्रत्याशित रूपमा एउटा प्रस्ताव ल्याउनु भयो आज सार्वजनिक महत्त्वको। उहाँ विगतमा स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले एउटा नयाँ औषधि खोज्नु भएछ। हिजो अस्तिसम्म बोल्दा सत्तापक्षकै सांसदहरूले यो बजेटका प्रति धेरै ठुलो असन्तोष व्यक्त गरिरहनु भएको थियो। बजेट असन्तुलित भयो, केही ठुला बडाहरूका जिल्लामा 100वटा योजना पर्ने, अर्कोको 0 हुने वा एउटा दुईटा पर्ने, यो सबैको औषधि खोजेर ल्याउनु भएछ यो सार्वजनिक महत्त्वको प्रस्ताव। मलाई साँच्चै भन्यो भने यो प्रस्तावपछि जसरी बोलिरहनु भएको छ, एउटा हुइप लागे जस्तै सांसदहरू यसको बडा खुला ढङ्गले समर्थन गरिरहनु भएको छ। यो देख्दा सायद तयारी पुरै भइसके जस्तो छ। तर यथार्थ भन्ने हो भने यो औषधि होइन, यो विषको रूपमा परिणत हुन सक्नेछ। यो सङ्घीयताका मान्यतामाथिको एउटा सुनियोजित आक्रमण हो भन्ने हामीलाई लागिरहेको छ। यसरी ल्याउन हुँदैन थियो, सोच्न हुँदैन। यो त साँच्चै भन्ने हो भने हामी सङ्घीयता चाहँदैन, यसले सङ्घीयता चाहेको छैन यो सरकारले भनिराखेका थियौँ। यो प्रमाणित गर्दैछ यो घटनाले। साँचो अर्थमा यो प्रमाणित हुन थाल्यो। सुनियोजित ढङ्गले सङ्घीयतामाथि प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथिको आक्रमण हो यो, र उनीहरूले पाएको अस्तित्वमाथि एउटा आक्रमण भइरहेछ, उसको औचित्यमाथि प्रश्न उठ्छ यसले। त्यसकारण यो छोटो औषधि नखोज्नुहोस्, यसले लामो दूरगामी दुष्परिणाम दिन्छ सङ्घीयतामाथि। त्यसकारण यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई फिर्ता लिनुहोस् र साँचो अर्थमा हेर्नुहोस्, भनिएको नभनिएको त होइन नि। रणनीतिक सडकहरू आधा त्यहाँ जान्छन्, आधा यहाँ रहन्छन्, कुनै नीतिगत कुनै परिचालन भएन। यसलाई नीतिगत रूपमा ठिक गर्नुहोस् भन्नुहोस्। सङ्घीयता अनुसारको हामीले दिएका योजनाहरूमा बजेट कम भयो, बजेट थप्न भन्नुहोस् बरु। योजनामा कार्यान्वयन गर्नका निमित्त योग्य र क्षमतावान कर्मचारी खटाउन सकेनौँ, कमजोरी भयो, हामी खटाउँछौँ भन्नुहोस्। यो प्रस्ताव ल्याउनुहोस्, यो प्रस्ताव ल्याउनुपर्छ। हामी यति महिनाभित्र हाम्रो बजेट थप्छौँ, यति महिनाभित्र सम्पूर्ण कर्मचारी पुर्याउँछौँ भन्ने सङ्कल्प ल्याउनुहोस्। यो सरकारबाट हामीलाई त्यो अपेक्षा थियो। तर बडा दुःखद कुरा छ, यो खेदजनक विषय छ, आपत्तिजनक छ, हामी यसलाई समर्थन गर्न सक्दैनौँ। यो प्रस्ताव फिर्ता गर्नुपर्छ र बजेट थपेर पठाउनुपर्छ। जम्मै क्रिया कार्यान्वयन हुन पर्ने जति पनि हाम्रो योजनाहरू थिए, सशर्त अनुदान दिएर क्रमागत योजना पुरा गर्ने भनेर शर्त दिएर बजेट र लिस्ट दिने, अनि त्यो बजेट र लिस्ट सत्ताएर फिर्ता गर्ने हो। त्यो बजेट त्यहीँ रहन्छ कि बजेट सहित फिर्ता हुन्छ? यो के हुन्छ? या त्यो बजेट त्यहीँ रहन्छ, नयाँ पूरक बजेट ल्याउनुहुन्छ? यो के हो स्पष्ट गर्नु पर्यो। मन्त्रीजीले कसरी जवाब दिनुहुन्छ? खानेपानी मन्त्रीजीको हिजो जवाब भइसक्यो, अनि सडक मन्त्रीले आफ्नो ढङ्गले जवाब दिनुभयो। यो के नयाँ सल्लाह गर्नुभयो तपाईँहरूले कि यो सबै बजेट फिर्तामा लाउँ? सबै साथी सांसदहरू खुस भएर आज यहाँ सबैले सपोर्ट गरेर बोलिरहनु भएको छ। त्यसकारण यो सरासर सङ्घीयतालाई कमजोर गर्ने एउटा कार्यक्रम हुन सक्छ। यो कार्यक्रम त्यस्तो।